ङा गिरिप्रसाद बुढा मगरे जिउनी ताई खाम पाङ्ने सेउसिने पार नैमिरालै जेरो। म गिरिप्रसाद बुढा मगरको तर्फबाट खाम बोल्न सिक्ने सबैलाई नमस्कार। आज हामी छौँ मगर खाम बोल्ने अभ्यासको 15औं श्रृङ्खलामा। आजको यस श्रृङ्खलामा हामी मगर खामबाट माघ पर्व सम्बन्धी जानकारी हुने गरी केही सरल वाक्यहरू बोल्न सिक्नेछौँ। अब हामी खाम बोल्ने अभ्यासतर्फ लागौँ है त। नङ नमाइतरे खर्क बाने बुहारी, तिमी तिम्रो माइततिर कहिले जाने बुहारी? नङ नमाइतरे खर्क बाने बहारी, तिमी तिम्रो माइततिर कहिले जाने बुहारी? माघ मानिने बाने हैङालिजे बुबो, माघी मान्न जाने भनेको छु ससुरा। यहाँ खाम भाषामा बोबो भन्ने जुन साइनो छ, यसले फुपाजु र ससुरा दुवै अर्थ जनाउने गर्दछ। बोबो भन्ने शब्दलाई यहाँहरूले ससुरा र फुपाजु दुवै अर्थमा बुझ्न सक्नुहुन्छ। माघ मानिने बाने है ङालिजे बोबो, माघी मान्न जाने भनेको छु ससुरा। यसै गरी अर्को वाक्य हेरौँ है त। छोरे लुजार पालो बानेरो, छोरे लुजार पालो बानेरो, केटाकेटीहरू पनि जाने हुन्, केटाकेटीहरू पनि जाने हुन् भन्ने वाक्यलाई खाम भाषाबाट छोरे लुजार पालो बानेरो भन्ने गरिन्छ। अह मा बाने हैली ज्यार, अह मा बाने हैली ज्यार, नाइ नजाने भन्छन्। झोला घोड्दे कता दिन बाजु कि कान्छा, झोला घोड्दे कता दिन बाजु कि कान्छा, झोला बोकेर कता जान्छौ कान्छा? मिसरा भाने गाबाजे मारुम, मिसरा बाँड्न जान्छु भाउजू। यो मिसरा भन्ने शब्द मगर खामभाषी समुदायमा माघ पर्वको पहिलो दिन अर्थात् माघको दिन बिहानै पँधेरोमा नुहाउने काम सकेर चेली पुज्ने भन्दै विभिन्न खालका परिकारहरू तयार बनाएर, जसमा तरुल, पिँडालु, रोटी आदि परिकारहरूलाई टपरीमा राखेर चेलीबेटीको घर घरमा चेलीबेटी पुज्ने भनेर जुन घर घरमा लग्ने चलन छ, यसैलाई मिसरा बाँड्ने भन्ने गरिन्छ। यो माघको बेलामा यसलाई बढीभन्दा बढी प्रयोग गर्ने गरिन्छ। यसलाई यही रूपमा यहाँहरूले बुझ्नुहुनेछ। मिसरा भाने गाबाजे मारुम, मिसरा बाँड्न जान्छु भाउजू। मिसरा भाडे चानो हुने है कान्छा, मिसरा बाँडेर छिटै आउनु है कान्छा। ओडेक जामा ढिलो गाओले मारुम, ओडेक जामा ढिलो गाओले मारुम, साँझ अलि ढिलो फर्कन्छु भाउजूलाई खाम भाषाबाट ओडेक जामा ढिलो गाओले मारुम भन्ने गरिन्छ। करौडा कान्छा, किन र कान्छा? माइती र एकुइटा खिचडी पालो जेदी हुने हेङालजे, माइतीको हातबाट खिचडी पनि खाएर आउने भनेको छु लाई खाम भाषाबाट माइती र एकुइटा खिचडी पालो जेदी हुने हेङालिजे भन्ने गरिन्छ। यो खिचडी भन्ने जुन शब्द यहाँ आएको छ, यो पनि मगर समुदायमा माघ पर्वको दिन बनाइने एक किसिमको परिकार हो। यसमा सिमी, दाल, घिउ, नुन, मकै फापरको पिठोका रोटीहरू आदि बनाइएको हुन्छ। तरुल, यसैगरी पिँडालु लगायतका खानेकुराहरूबाट तयार पारिएको हुन्छ र यसलाई खिचडी भन्ने गरिन्छ। मगर समुदायमा अर्थात् मगर खामभाषी समुदायहरूमा माघको दिन बिहान केही पनि नखाएर सबभन्दा पहिले माइतीहरूको हातबाट यसरी खिचडी खाएपछि राम्रो हुन्छ भन्ने धारणा रहेको छ। सोही अनुरूप प्रायजसो खिचडी खान माइत जाने, माइतीहरूको हातको खिचडी खाने भन्ने चलन रहिआएको छ। माइती र एकुइटा खिचडी पालो जेदी हुने हेङालिजे, माइतीको हातबाट खिचडी पनि खाएर आउने भनेको छु। नाङखार्दी मनी बानेरो, गाउँतिर पनि जाने हो? अ मारुम, नाङखार्दे तारा आब्ने बाने हेङालजे मारुम। अ भाउजू, गाउँतिर तिर हान्न जाने भनेको छु भाउजू। अ मारुम, नाङखार्दे तारा आब्ने बाने हेङालिजे मारुम। यो तारा हान्ने भन्ने कुरा पनि मगर समुदायको माघ पर्वको बेला खेलिने एउटा रमाइलो स्थानीय खेल हो। यसमा ढुङ्गा वा अन्य कुनै वस्तु लछारेर निश्चित दूरीमा रहेको लक्ष्यमा धनुष काँधले प्रहार गरिन्छ र यसरी निश्चित लक्ष्यमा प्रहार गर्न सक्ने मान्छे विजयी हुन्छ, पुरस्कृत हुन्छ, सम्मानित हुन्छ। यसरी यो तारा हान्ने खेल पनि मगर समुदायमा यो माघको बेलामा खेल्ने गरिन्छ। यो अत्यन्तै रमाइलो हुन्छ। अ मारुम नाङखार्दे तारा आब्ने बानी है ङाल्जे मारुम। अ भाउजू, गाउँतिर तिर हान्न जाने भनेको छु भाउजू। यसलाई खामबाट अ मारुम नाङखार्दे तारा आब्ने बानी है ङाल्जे मारुम भन्ने गरिन्छ। माबाडे मनि ताने, नगए पनि हुने, नगए पनि हुने। यसलाई खामबाट माबाडे मनि ताने भन्ने गरिन्छ। ङाडे ङाइस चलेदे हुरी त कैजेदे मिहिनेदा मारुम। पहिलेदेखि चल्दै आएको चलन कसरी पो बिर्सिने र भाउजू। यसलाई ङाडे ङाइस चलिदे हुरी त कैजेदे मिहिनेदा मारुम भन्ने गरिन्छ। लुजा र मसिन्द्रा रैसिने हुकेर, लुजा र मसिन्द्रा रैसिने हुकेर केटीहरू पाइयो खेल्न आए, केटीहरू पाइयो खेल्न आएलाई खामबाट लुजा र मसिन्द्रा रैसिने हुकेर भन्ने गरिन्छ। धापाधामी र मोसो थिसिजेर छोटे छुट्टीहरू मोसो कालो मसी घस्दैछन्। माघको बेलामा यसरी एकले अर्कालाई कालो मोसो दलेर नारी र पुरुषहरू हाँसी मजाक गर्ने, रमाइलो गर्ने गर्दछन्। यो एउटा मगर समुदायको परम्परा पनि हो। धापाधामी र मोसो थिसिजेर छोटे छोटीहरू मोसो घस्दैछन्, छोटे छोटीहरू मोसो घस्दैछन्। यसलाई खामबाट धापाधामी र मोसो थिसिजेर भन्ने गरिन्छ। ऐसीका माघ त बनै साने रेङ्ने जैसिके, ऐसीका माघ त बनै साने रेङ्ने जैसिके। यो सालको माघीमा खुबै रमाइलो गरियो, अर्थात् यो सालको माघीमा खुबै हाँस्ने रमाउने गरियो। यसलाई खामबाट ऐसीका माघ त बनै साने रेङ्ने जैसिके भन्ने गरिन्छ। यसैगरी आजको अन्तिम वाक्य रहेको छ। फर्निका माघ त गेदैसे है नैमिर, फर्निका माघ त गेदैसे है नैमिर, अर्को सालको माघीमा भेटौँला है साथी हो। यसलाई खामबाट फर्निका माघ त गेदैसे है नैमिर भन्ने गरिन्छ। हवस् त, मगर खाम बोल्ने अभ्यासको यो श्रृङ्खला आजलाई यत्तिकैमा बिट मार्ने आज्ञा चाहन्छु। अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छौँ। मगर खाम बोल्ने अभ्यासका अन्य श्रृङ्खलाहरू पनि हेर्न र सुन्न नछुटाउनुहोला है त। आजलाई भने यहाँहरूबाट छुट्टिने अनुमति चाहन्छु। नमस्कार। ताकि मगर खाम पाङ्ने स्युसिने आउ श्रृङ्खला आछिमलै ङानैजे। छुटो श्रृङ्खला ल फेरि दैसिने जगेले इतो खाम स्युसिने अभ्यासला पार श्रृङ्खला माछुटै दिथैने सोन रङ्ने जैचौ जेडो।